सिँचाइ, विद्युत उत्पादन र बाढी नियन्त्रणका लागि भन्दै पहिलो पटक सन् 1946मा स्थलगत सर्वेक्षण र त्यसैका आधारमा 35 वर्षपछि सन् 1981मा सप्तकोशी उच्च बाँध परियोजनाका लागि भारतले सम्भाव्यता अध्ययन प्रतिवेदन बनाएको थियो। सन् 1991 अर्थात् 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भ्रमणमा जाँदा भएको सहमति अनुसार नेपाल भारत संयुक्त विशेषज्ञ टोली गठन भयो। तर प्रभावित क्षेत्रका स्थानीयको विरोधपछि डीपीआर बनाउन अलमल भयो। त्यसैले आयोजनाको समय सन् 2026 मार्चसम्म थपिएको छ।
कस्तो प्रकारको भूबनोट छ त्यो अनुसारले हामीले चाहिँ इन्जिनियरिङ डिजाइनहरू गर्नुपर्ने हुन्छ, संरचनाको बाँधको प्रकारहरू छनौट गर्नुपर्ने हुन्छ। यो यावत कुराहरू चाहिँ हामीले गर्न अनिवार्य जस्तो हुन्छ। र यो काम गर्दा गर्दै पनि के छ भन्दाखेरि स्थानीय स्तरबाट चाहिँ यो आयोजना निर्माणै हुन लाग्यो भन्ने किसिमको चाहिँ भएको कारणले गर्दा चाहिँ त्यो लेभलमा चाहिँ विरोध गर्नुहुन्छ।
सप्तकोशी उच्च बाँध चाहिँ आम राष्ट्रकै हितमा छैन। डुबानमा पारेर त्यहाँको जनताहरू छ नि, त्यहाँ त ठुलो समुदायको छ, विशेष गरी आदिवासी जनजातिहरूको अन्त्य गर्ने, त्यहाँको होइन बाँस घाँस कपाल उठाइदिने, अहिले तपाईँको त्यहाँको समुदायको संस्कार संस्कृति पहिचान है, पछि अझ ठुलो कुरा त हाम्रो किराँतीहरूको जुन आस्थाको केन्द्र छ त्यो खुवालुङलाई नै डुबाउने प्रक्रिया गरेर।
सम्पूर्ण त्यहाँका जनता प्रभावित हुनेछन्। त्यो प्रभावित हुँदाखेरि आफ्ना रोजीरोटीहरू पनि जानेछन् र धार्मिक, सांस्कृतिक साथसाथै भौतिक संरचनामा त्यहाँ बिग्रिनेछन्।
प्रस्तावित आयोजना स्थल धनकुटाको सागुरीगढी गाउँपालिका 10 र उदयपुरको बेलका नगरपालिका 7 सुनाखम्बी क्षेत्रमा पर्छ। यहाँ 203 मिटर अग्लो बाँध बनेमा 147.80 वर्ग किलोमिटर पुरै तथा धनकुटा, भोजपुर, खोटाङ, सङ्खुवासभा र उदयपुरका 28वटा स्थानीय तह आंशिक डुबानमा पर्ने प्रारम्भिक अनुमान छ। बाँधबाट 2250 मेगावाट बिजुलीका साथै नेपाल भारतको करिब 6 लाख हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुग्ने अपेक्षा छ। यस्तै चतराबाट भारतको गङ्गा नदीसम्म 270 किलोमिटर लामो जलमार्ग निर्माण गरी पानी जहाज चलाउने महत्त्वाकांक्षी योजना छ। सप्तकोशी उच्च बाँधसँगै सुनकोशी डाइभर्सन र कमला बाँध आयोजना पनि छन्। सुनकोशीको पानी कमला नदीमा खसाल्न 21 किलोमिटर सोरुङ र 48 मिटर अग्लो बाँध हाल्ने योजना छ। यसबाट उदयपुरको खाडी खोपमा 61 मेगावाट बिजुली निकाल्ने भनिएको छ। यस्तै उदयपुर र धनुषाको सीमामा 49 करोड घनमिटर क्षमताको जलाशय बनाउन 51 मिटर अग्लो बाँध हाल्ने, 32 मेगावाट बिजुली निकाल्ने र करिब 2 लाख हेक्टर नेपाली भूमिमा सिँचाइ सुविधा थप्ने योजना छ। तर प्रभावित क्षेत्रका बासिन्दा आफूहरूको उठीबास लाग्ने भन्दै विरोध गरिरहेका छन्।
प्रत्यक्ष हिसाबमा यो जीवनलाई नै नामेट पार्ने, अस्तित्व नै नामेट पार्ने एउटा परियोजना हो। त्यो कारणले गर्दा यसलाई खारेजी गर्नुपर्छ।
विवाद र चर्चाका 80 वर्षमा सप्तकोशी उच्च बाँध तथा सुनकोशी स्टोरेज कमला डाइभर्सन आयोजनाले फोटोग्राफिक सर्वे, निर्माण सामग्री, कम्युनिकेसन, सिँचाइ, जल परिवहन मार्गको अध्ययन सकेको जनाएको छ। जनस्तरको विरोध, प्राविधिक तथा नीतिगत जटिलताका कारण वातावरणीय प्रभाव मूल्याङ्कन, पुनर्वास तथा पुनर्स्थापना, जलविद्युत, बाढी नियन्त्रण तथा हिमताल फुट्दा हुन सक्ने असर र भौगोलिक अध्ययनका काम भने बाँकी रहेको जनाइएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।